देवचुलीमै स्याउ फलेको छ। सुन्दा अचम्म र अपत्यारिलो लाग्न सक्छ, तर यो खबर सत्य हो। हिमाली जिल्लाको अति चिसो वातावरणमा फल्ने स्याउ देवचुली नगरपालिकामै फलेको छ। देवचुली 14 को स्थानीय शङ्कर प्रसाद अधिकारी र ओम्बजु तामाङको घरको करेसाबारीमा रहेको स्याउको बोटमा स्याउ फल लागेको छ। एउटा स्याउको बोटमा 25 देखि 30 वटासम्म स्याउ फलेको छ। हिमाली जिल्लामा फल्ने स्याउ देवचुलीमै फलेपछि स्थानीयहरूले पनि अचम्म मानेका छन्। जलवायु परिवर्तनका कारण पनि चिसो मौसममा फल्ने स्याउ गर्मी मौसममा फलेको हुन सक्ने शिक्षक राजु श्रेष्ठको भनाइरहेको छ। पोहोर पनि स्याउ फले पनि यत्तिको मात्रामा फलेको थिएन। देवचुलीमै स्याउ फलेर राम्रै दाना लाग्न सक्ने भएपछि देवचुली नगरपालिका कृषि शाखाले यसतर्फ ध्यान दिए व्यावसायिक खेती गर्न सकिने सम्भाव्यता अध्ययनको जरुरी रहेको छ।